The lodge जसको मृत्युपछि प्रकाशित भएको थियो, ती किताबहरू छन्। र उनले आदर्श राज्यको परिकल्पना गरेका छन्, दार्शनिक राजाको परिकल्पना गरेका छन्। म यसरी बुझ्छु प्लेटोलाई।
उनको जीवनमा विभिन्न आरोह अवरोहहरू, घटनाक्रमहरू, उतार चढावहरू बढ्दै जाँदा उनी एउटा बौद्धिक, नैतिक एवं दार्शनिक व्यक्तित्व बन्न पुगेका थिए र उनले आफ्नो जीवनमा एउटा आदर्श राज्यलाई परिकल्पना गरेका थिए र उनको आदर्श राज्यको बारेमा तपाईँ दुई चार शब्द भन्नुपर्दा कसरी भन्नुहुन्छ?
आदर्श राज्यको बारेमा भन्नुपर्दा एउटा आदर्श राज्य काल्पनिक राज्य हो पनि भन्न सकिन्छ, जसलाई सायद व्यवहारिक रूपमा रूपान्तरण भएको कमै देख्न पाइन्छ। वार्करले पनि भनेका थिए यो काल्पनिक राज्य मात्रै हो, तर प्लेटोले भनेका छन् मैले जुन आदर्श राज्यको परिकल्पना गरेको छु यो वास्तवमै काल्पनिक राज्य मात्रै होइन, यसलाई व्यवहारमा ल्याउन पनि सकिन्छ, तर सङ्घर्ष धेरै गर्नुपर्छ। उनले आदर्श राज्य खोल्नुको पछाडिको मुख्य कारण भनेको के थियो त भन्दा त्यति बेला युनानी सहरहरूमा राज्य गर्ने मान्छेहरू जुन शासक वर्गहरू थिए उनीहरूले जनताप्रति शोषण गर्ने, भ्रष्टाचार गर्ने र देश विकासमा काम नगरेर आफ्नो विकासमा काम गर्ने त्यो परिस्थिति देखेर उनी दिक्क भएर आदर्श राज्यको परिकल्पना गरे। उनले आदर्श राज्यको परिकल्पना गर्दा पहिला उनले के भनेका छन् भने राजा दार्शनिक बन्नुपर्छ र दार्शनिक राजा बन्नुपर्छ। यति गरियो भने मात्रै आदर्श राज्य स्थापित हुन सक्छ। आदर्श राज्यले गर्ने काम भनेको के हो त भने जनतामा नैतिक चेतना र बौद्धिक चेतना, यी चेतनाहरू ल्याइसकेपछि राज्य सक्षम हुन सक्छ। र आदर्श राज्यको परिकल्पना गर्दा उनले भनेका छन् श्रमको उचित मूल्याङ्कन हुनुपर्छ र सिपको विशिष्टीकरण हुनुपर्छ, अथवा लक्षित वर्गलाई पहिचान गरेर जसको जेमा काम गर्ने दखल छ त्यसलाई त्यसमा लगाउनु हाम्रो राज्यको न्याय हुन्छ र राज्यको निश्चित सीमाङ्कन हुन्छ र त्यो सीमाङ्कनभित्र रहेका जनताहरूले त्यहाँभित्र सुरक्षाको प्रत्याभूति गर्छन्, उनका लक्ष्यहरू पनि रहेका छन्। र उनले राज्यभित्र जनसङ्ख्याको आबादीको हिसाबले गर्दा जम्माजम्मी 5040 जनाको जनसङ्ख्या रहन्छ र त्यो आदर्श राज्यका लक्ष्यहरू रहेका थिए नागरिकमा सुखको प्रादुर्भाव गराउनु। यदि नागरिकहरू सुखी नै भएनन् भने राज्य बनाउनुको के अर्थ रह्यो? जस्तै उनले भनेका छन् अन्यायी दुखी हुन्छ, न्यायी सुखी हुन्छ। उनको भनाइमा सुखी कुन आधारमा बनिन्छ त भने जब न्याय हुन्छ नि, न्याय उनको भाषामा के हो भने आफूले जानेको काम निर्दिष्ट कर्तव्य पुरा गर्नु र अर्काको कामप्रति हस्तक्षेप नगर्नु, त्यो एउटा कुरा थियो लक्ष्यका कुराहरू गर्दा। र अर्को कुरा गर्नुपर्दा आदर्श राज्यमा नागरिकका आधारभूत तत्त्वहरूको परिपूर्ति हुन्छ, घाँस बाँस कपासको परिपूर्ति गरिन्छ र सुरक्षाको प्रत्याभूति हुन्छ। यदि राज्यभित्र बसिरहँदा सुख सुविधा र सुरक्षाको प्रत्याभूति जनताले गरेनन् भने त्यो राज्य वास्तवमा राज्य होइन। त्यस कारणले गर्दा राज्यले दिने भनेको मुख्य कुरा भनेको सुरक्षाको प्रत्याभूति पनि हो, त्यो हुन्छ। र विभिन्न वर्ग, जात, सम्प्रदाय राज्यभित्र रहन्छन्, तिनीहरूमा सन्तुलित एकता, विविधतामा एकता गर्नुपर्छ, बलपूर्वक एकता होइन, सन्तुलित एकता भनेर उनले जुन एकताका कुराहरू पनि गरे। यी आदि आदि प्लेटोका आदर्श राज्यका लक्ष्य रहेका छन्।
यसरी प्लेटोले आफ्नो आदर्श राज्यको बारेमा परिकल्पना गर्दा उनले एउटा संरक्षक वर्गहरूलाई सैद्धान्तिक ढङ्गले हेरेका छन् र त्यसरी सैद्धान्तिक ढङ्गले हेर्ने क्रममा उनले सम्पत्तिको नाममा, परिवारको नाममा पनि विभिन्न बन्देजहरू लगाएका छन्, एउटा सैद्धान्तिक नियमहरू लादेका छन् र उनले शासक वर्ग र उत्पादन वर्गहरूलाई एउटा विभिन्न रूपमा प्रस्तुत गरेका छन् भने तपाईँले आफ्नै शब्दमा भन्नुपर्दा आदर्श राज्यलाई कसरी प्रस्तुत गर्नुहुन्छ? समालोचकको साथमा भन्नुपर्दा।
आदर्श राज्यलाई प्रस्तुत गर्नुपर्दा प्लेटोले भनेका छन् राज्यका, मैले प्रथमतः प्लेटोले राज्यलाई कसरी बुझे म यो कुरा गर्न चाहन्छु। प्लेटो एउटा दार्शनिक भएका हुनाले उनले चाहिँ हरेक कुरालाई दार्शनिक उत्तर दिइरहेका छन् के राज्य भनेको आत्मासँग सम्बन्धित हुन्छ। हरेक संस्था भनेको एउटा काठ र ढुङ्गा माटोबाट बनेको मात्रै राज्य होइन, मानिसको प्रकृति र चेतनाबाट बनेको एउटा अर्गनाइजेसन जुन सङ्गठन हो त्यो राज्य हो भनेर प्लेटोले राज्यको परिभाषा गरिरहँदा प्लेटोले आत्माका तीन तत्त्व हुन्छन्, तीन तत्त्वको व्याख्या गरेका छन्, जस्तै विवेक, साहस र वासना। र ती शासना ती तीनटा तत्त्वसँग राज्यका तीनटा तत्त्वलाई तुलना गरेका छन् कि विवेकसँग दार्शनिक बुद्धि चाहियो, दार्शनिक बुद्धि र विवेक भनेको एउटै हो। साहस भन्नु र सैन्य शक्ति, जसले देशको सुरक्षा गर्नका लागि साहस र धैर्यता प्रस्तुत गर्छ, त्यो सैन्य शक्ति भनेको साहसको प्रतीक हो भने वासनासँग उनले आर्थिक पक्षलाई जोडेका छन् र उत्पादक वर्गहरूलाई जोड्ने काम पनि गरेका छन्। र उनले उत्पादक वर्गहरूमा एउटा काम गर्ने वर्गका रूपमा उत्पादक वर्गलाई लिए भने जस्तै देशको सीमा सुरक्षा गर्नका लागि खट्ने सैन्य वर्गलाई चाहिने सैन्य वर्गलाई त्यसरी साहसका रूपमा लिए र विवेकका रूपमा दार्शनिक पक्ष जो संरक्षक वर्ग थिए नि, देश चलाउने वर्ग, विवेक भएका, नैतिक चेतना भएका ती वर्गलाई दार्शनिक वर्ग भनेका छन्। ती दार्शनिक वर्गभित्र कस्तो चिन्तन हुनुपर्छ त भन्दा उनीहरू बुझ्नमा एकदम ट्यालेन्ट हुनुपर्छ, जान्नमा इच्छा राख्नुपर्छ, देशमा के के गतिविधिहरू छन्, भौतिकताप्रति उदासीन हुनुपर्छ, वीरता हुनुपर्छ, शूरता हुनुपर्छ र धैर्यता हुनुपर्छ, अनि आत्मसंयमी पनि तिनीहरू हुनुपर्छ, सत्य र न्यायको पक्षमा लाग्नुपर्छ ती राजनीतिज्ञहरू, ती संरक्षक वर्गहरू भनेर प्लेटोले तिनीहरूको व्याख्या त्यसरी गरेका छन्। तर उनले एउटा नियम बाँध्ने बेलामा, अब मैले तपाईँले समालोचनात्मक दृष्टिकोणमा उत्तर दिनु भनिरहँदा मैले समालोचनात्मक तरिकाबाट उत्तर दिनुपर्छ। यहाँनिर उनले के भनेका छन् भन्दा सैद्धान्तिक नियम संरक्षक वर्गलाई लाग्ने तर कानुनी नियमले बाँध्न नपाइने हो। त्यो भनिरहँदा संसारमा अहिलेसम्म कुनै पनि राष्ट्र छैन कि जसमा कानुनले नछोएको जनता र शासक कोही होस्। उनले भने राजालाई कानुनले छुँदैन, सिद्धान्तले मान्छ, एउटा विरोधाभासपूर्ण जुन कुरा गरेका छन् यो असङ्गतिपूर्ण छ, यो सङ्गति मिलेको छैन। र यसमा एउटा बुझ्नु के जरुरी छ भने भोलि दार्शनिक नै असल राजा हुन्छ अथवा शासक बन्छ भन्ने कुरा कहाँ ग्यारेन्टी छ त नि? दार्शनिकमा पनि एउटा आफ्नो मनोमानीले चल्ला रे, मनोमानी चल्ला, त्यति बेला उसले निरङ्कुश शासन ल्याउन सक्छ। यो एउटा लोकतन्त्र विरोधी, प्रजातन्त्र विरोधी सिद्धान्त हो। र भोलि गएर यो दार्शनिक राजा बन्ने जुन कुराको हामी पक्षमा गइरहेका छौँ, यो निरङ्कुश शासनवादी पनि बन्न सक्छ। त्यस कारणले गर्दा यो एउटा हिसाबबाट नराम्रो पक्ष पनि हो। र उनले शिक्षामा अपरिवर्तनशील हुनुपर्छ भन्ने कुराहरू पनि गरेका छन्। र यो शिक्षा अपरिवर्तनशील भन्ने कुरा पनि अवैज्ञानिक कुरा हो भन्ने जस्तो लाग्छ मलाई।
यसरी उनको यस्तो विरोधाभासपूर्ण स्थितिमा हामीले उनलाई एउटा राजनीतिक व्यक्तित्व, दार्शनिक एवं एउटा आदर्श व्यक्तित्व भनिरहँदा उनले उनको साम्यवाद र उनको साम्यवादको बारेमा चर्चा गरिरहँदा उनको साम्यवादमा कतिको वैज्ञानिकता तपाईँले देख्नुहुन्छ र कतिको विरोधाभासपूर्ण स्थिति तपाईँले देख्नुहुन्छ?
साह्रै राम्रो प्रश्न सोध्नुभयो, मलाई खुसी पनि लाग्यो। उनले साम्यवाद जुन भनिसके नि, उनले न्यायको सिद्धान्त अनि पछि साम्यवादका कुराहरू गरे। उनको साम्यवाद त विशेष गरी एउटा सम्पत्तिमा साम्यवाद लागू गर्न खोजेका छन् र एउटा परिवारमा साम्यवाद कस्तो कुरा गरे भने उनले उनको साम्यवाद एउटा इक्वालिटी, समानता छैन, जुन कुरामा हुनुपर्ने हो समानता नै नभएको साम्यवाद छ, जहाँ उत्पादक वर्गले सम्पत्ति आर्जन गर्न पाउने अनि उनीहरू चाहिँ पैसा कमाउन पाउने, तर जुन सैन्य वर्ग छ, जुन शासक वर्ग छ, ऊ वर्गले चाहिँ आफूले अत्यन्त अपरिहार्य र चाहिने सम्पत्ति मात्रै थोरै धर्म रूपमा चल्नुपर्ने सम्पत्तिमा चाहिँ साम्यवादै भयो। उनीहरूले घर बनाउन हुँदैन, आर्मी जसरी ब्यारेकमा बस्नुपर्छ, उनीहरूको परिवार हुन हुँदैन, छुट्टै कुराहरू गरेका छन्। र उनले शासक वर्गमा पति पत्नीको सम्बन्ध रहनु हुँदैन। अझ यिनले त कतिसम्म व्याख्या गरे भने शासक वर्गले विवाह गर्नै हुँदैन, विवाह गरे पनि जिन्दगीभरि चल्ने पति पत्नीका रूपमा विवाह गर्नु हुँदैन, सामान्य पत्नी स्वीकार गर्नुपर्छ भनेका छन्। पूर्ण पत्नी स्वीकार गर्नु हुँदैन, सामान्य पत्नी स्वीकार गर्नुपर्छ। र त्यो पनि एउटा मेला बनाएर एउटा ऋतु अनुसार विवाह गरिसकेपछि सन्तान पाउने बित्तिकै सन्तानलाई शिशुगृहमा लखेट्ने, अनि यिनीहरू क्षणिक आनन्द, क्षणिक समयसम्म पति पत्नी बन्ने, यो भनेको त सरासर के हो त भने एउटा मनोविज्ञानको चाहिँ नि उपेक्षा हो, घृणा हो। हरेक मान्छेभित्र चाहना हुन्छन्, यौन पिपासा हुन्छन्, आत्माभिव्यक्तिको चाहना हुन्छ र आत्मरक्षाको चाहना गर्छ, त्यसका लागि पनि विवाह गर्नुपर्छ। ती कुराहरू पनि छन्, आदि आदि कुराहरू छन्। त्यो बेलामा उनले भनिरहँदा त्यो कोसँग चाहना हुँदैन पति पत्नीसँग बस्ने, सम्पत्ति आर्जन गर्ने, यो कुरा चाहिँ अवैज्ञानिक छ। अनि शिशु जन्मिसकेपछि शिशु गृहमा लाने भन्ने जुन कुरा थियो, त्यो कुरा त एउटा शिशुलाई, शिशुको सबैभन्दा पहिलो आमा भनेको पारिवारिक पाठशालाकी गुरुआमा भनेको आफ्नै आमा हुन्छन्। आमाले दिने जुन नैतिक शिक्षा छ, त्यो शिक्षा संसारको कुनै पनि व्यक्तिले एउटा शिशुलाई दिन सक्दैन। यो हिसाबले पनि अनैतिक विवाह हो यो। र एउटा परिवारमाथिको साम्यवाद, सम्पत्तिमाथिको साम्यवाद यो चाहिँ अनैतिक छ, अवैज्ञानिक छ। उनले विवाहको प्रसङ्गमा भनेका छन्। र विवाह गरिसकेपछि अनि उनले एउटा सङ्गठन बलियो बनाउनका लागि पति पत्नीका रूपमा चिन्जान हुन नहुने र छोराछोरीका बिचमा चिन्जान हुन नहुने, एउटा सिङ्गो अर्गनाइजेसन हुन पर्ने, त्यही सङ्गठन अन्तिममा राज्य बन्ने, बनिसकेपछि तेरो र मेरोको भावना हट्छ, एउटा दार्शनिक बुद्धि जहाँ लाद्न खोजे, यो कुनै पनि विज्ञानले सर्वस्वीकृत मान्यता गर्दैन। किनकि भोलि त आफ्नै छोरासँग आफ्नै छोराछोरीको चाहिँ विवाह हुन सक्छ, यौन सम्बन्धहरू हुन सक्छन्, यी कुराहरू छन् र अप्राकृतिक कुरा छ। यो सम्पत्तिमाथिको बन्देज भन्दा पनि बरु निश्चित नियम गराइदिएको भए राम्रो हुन्थ्यो। शासक वर्गले यतिसम्म सम्पत्ति उपभोग गर्न पाउने है, यतिसम्म सुख सुविधामा रमाउन पाउने, यहाँभन्दा माथि जान पाइँदैन भनेर एउटा हदबन्दी तोकिदिएको भए एउटा चाहिँ साम्यवाद, सही साम्यवाद हुन्थ्यो। तर यो साम्यवादका कुरा गर्न अधुरो साम्यवाद छ, अपुरो साम्यवाद छ, अवैज्ञानिक साम्यवाद छ भन्न चाहन्छु।
यसरी प्लेटोको दर्शनको बारेमा विवादास्पद पूर्ण स्थितिमा हामीले तपाईँले भनिसक्नुभयो यो असैद्धान्तिक छ, यो अनैतिक छ, अलोकतान्त्रिक छ भनेर भनिरहँदै गर्दा विभिन्न वैज्ञानिकहरूले उनको आलोचना तपाईँले जसरी पनि गरेका छन् र एउटा अर्को दार्शनिक एउटा साम्यवादका ज्ञाता भनेर पनि भन्ने गरिन्छ। हामी कार्ल मार्क्सको साम्यवाद र प्लेटोको साम्यवादलाई तपाईँले छोटकरीमा प्रस्तुत गर्दा कसरी गर्नुहुन्छ? हामीसँग समयको अन्तिम अन्तिम करिब अन्तिम अन्तिम चरणमा पनि छौँ र दर्शकहरूलाई छोटकरीमा भन्नुपर्दा तपाईँले कसरी प्रस्तुत गर्नुहुन्छ?
प्लेटो र कार्ल मार्क्सलाई जुन प्लेटो भनेका प्राचीन राजनीतिका जनक भनिन्छ हामीले होइन, अब त्यसरी बुझ्छौँ, र कार्ल मार्क्स भनेको एउटा आधुनिक साम्यवादका प्रतिपादक हुन्। जुन कार्ल मार्क्सको रामराज्य स्थापना अथवा साम्यवाद छ र प्लेटोको साम्यवाद छ, यी दुईटामा म के भिन्नता मूलत देख्छु त भन्दा प्लेटोको साम्यवाद भनेको एउटा आदर्श प्राप्त गर्ने साधन मात्रै हो, त्यो वास्तवमै आदर्श होइन। तर कार्ल मार्क्सको जुन साम्यवाद छ त्यो एउटा वास्तवमै आदर्श साम्यवाद हो, म यो भन्न चाहन्छु। अनि अर्को रूपबाट बुझ्दा प्लेटोले के भन्छन् त भन्दा त्यागलाई साम्यवाद मानेका छन्। संरक्षक वर्गले यति त्याग्ने, सैनिक वर्गले यति त्याग्ने, यी आदि आदि त्यागका कुरालाई साम्यवाद माने। तर कार्ल मार्क्सले त्यागलाई साम्यवाद मान्दैनन्, भोगलाई साम्यवाद मान्छन्। किनकि सम्पत्तिलाई कसरी भोग गर्ने, कसरी सञ्चालन गर्ने, कसरी साम्यवाद लागू गर्ने, तर दुइटै एउटा कुरामा चाहिँ के मिलेको छ त भन्दा दुइटैले कर्तव्यलाई चाहिँ ख्याल गर्न भन्छ है। प्लेटोले पनि जनताले शिक्षा प्राप्त गरिसकेपछि सामाजिक चेतना आउँछ, त्यो चेतना आइसकेपछि राज्यमा के के कर्तव्यहरू पुरा गर्नुपर्ने, के के काम गर्नुपर्ने भन्ने कुरा जनतालाई ज्ञान हुन्छ। त्यही कुरा कार्ल मार्क्सले पनि भनेका छन्, कर्तव्यबोध छोड्नु हुँदैन। दुइटैले राष्ट्रलाई चाहिँ मान्यता दिएका छन्। र अर्को हिसाबबाट हेर्दा प्लेटोको साम्यवाद अव्यवहारिक छ भने कार्ल मार्क्सको साम्यवाद आफैमा एउटा वैज्ञानिक एवं व्यवहारिक छ जस्तो लाग्छ। र प्लेटोको साम्यवाद आध्यात्मिकतातर्फ झुकेको छ भने कार्ल मार्क्सको साम्यवाद भौतिकतातर्फ झुकेको छ। प्लेटोको साम्यवाद सीमित साम्यवाद छ। प्लेटोको साम्यवाद सीमित भन्दा पनि प्लेटोले एउटा राष्ट्रलाई सानो एरियालाई मात्रै जुन साम्यवाद लगाए, तर राष्ट्रिय मात्रै छ प्लेटोको साम्यवाद, अन्तर्राष्ट्रिय कसको छ भन्दा कार्ल मार्क्सको साम्यवाद अन्तर्राष्ट्रिय साम्यवाद हो। र प्लेटो र कार्ल मार्क्सको बिचमा कुरा गरिरहनु पर्दा प्लेटोले शान्तिपूर्ण क्रान्तिको पक्षधर प्लेटो छन् भने कार्ल मार्क्स हिंसात्मक क्रान्तिको पक्षमा छन्। मोटामोटी रूपमा हामी यसरी बुझ्न सक्छौँ। यी दुईटाका केही समानता भए पनि धेरै कुराहरूमा चाहिँ विविधता छ भन्ने कुराहरू पनि बुझ्न सकिन्छ।
यसरी हामी एउटा आदर्श व्यक्तित्व, दार्शनिक व्यक्तित्व प्लेटोलाई कोट्याइरहँदा हामी उनको विषयमा बोलिरहँदै गर्दा जति बोले पनि अधुरो नै रहने गर्दछ र आज भने हाम्रो समयले नेटो काटिसकेको छ, निर्धारित समय सकिसकेको छ र हाम्रो कार्यक्रमलाई सहज स्वीकार गरी आइदिनु भयो र हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मलाई यहाँसम्म ल्याएर आफ्ना दुई चारवटा शब्द अथवा जुन विषयमा एनालाइज गर्न पाइयो यसका लागि धेरै धेरै खुसी लागेको छ र यसका लागि तपाईँ लगायत यो टेलिभिजन युनिटलाई हृदयतः आभार प्रकट गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र श्रोताहरूलाई पनि
दर्शकबिनहरू, अब हामी हाम्रो समयले नेटो काटिसकेको छ र हाम्रो अर्को हप्ता यस्तै यस्तै विषयमा हामी चर्चा परिचर्चा गर्ने गर्छौँ र हामीले विभिन्न राजनीतिक व्यक्तित्वहरू, दार्शनिक एवं बौद्धिक व्यक्तित्वहरूले ल्याएर हामीले विभिन्न विषयमा परिचर्चा गर्नेछौँ भन्दै आजलाई भने बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद।